दर्शक महानुभावहरू नमस्कार, तपाईहरुलाई हार्दिक स्वागत छ अर्पण खबर टिभी युट्युब च्यानलमा। सदा झैं आज पनि हामी देश तथा विदेशका मुख्य मुख्य समाचार लिएर उपस्थित भएका छौँ। अहिलेसम्म पनि हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरी साइडमा रहेको बेलाइकन घन्टीलाई बजाई अलमा क्लिक गर्न पनि नभुल्नुहोला। कहाँदेखि हेर्दै अनि सुन्दै हुनुहुन्छ, हाम्रो सामग्री के कस्तो लागिरहेको छ त्यो पनि तल कमेन्ट बक्समा उल्लेख गर्न सक्नुहुनेछ भन्दै सुरु गरौँ आजका मुख्य मुख्य समाचारका शीर्षकहरूबाट। शीतल निवासमा 4 मन्त्रीको शपथ, हेर्नुहोस् तस्बिरमा को कोले लिए त दर्शकबिन यसमा जानकारी दिनेछौ। सीआईबीका संस्थापक प्रमुखलाई श्रम मन्त्रालयको जिम्मेवारी। चिया पसलमा एमाले सचिवालय बैठकबारे संशोधन प्रस्ताव रहेको छ। मत मात्र होइन, एजेन्डा पनि बोकेर आएका छन् एमाले युवाको भनाइरहेको छ। एमाले सल्लाहघारीमा 3 लाख कार्यकर्ता उतार्ने। प्रतिनिधि सभा चुनाव धनुषा 1 र 4 मा काङ्ग्रेसबाट प्रत्यक्षतर्फ निर्वाचित। काङ्ग्रेस सहमहामन्त्री बद्री पाण्डेले गरे चुनाव नलड्ने घोषणा। चौथो पटक मन्त्री परिषद विस्तार हुँदै पाल्पामा जीप दुर्घटना मृतकको पहिचान खुलियो। दर्शकबिन भदौ 24 को उपद्रवमा संलग्न आरोपमा पक्राउ परेकालाई रिहाई गर्न सरकारसँग जेनजीको माग रहेको छ। एमाले महाधिवेशनमा देउवा र प्रचण्ड सहित 16 दलहरू उपस्थिति। नगर प्रमुखलाई घुस दिएको आरोपमा सरकारी साँची विरुद्ध यस्तो। थाइल्यान्डमा संसद विघटन, आगामी आम निर्वाचनको मार्ग प्रस्ताव। विदेशमा पनि मतदानको व्यवस्था गर्न पूर्व मन्त्री सुमना र जेनजीहरूको माग। ओलीलाई पाण्डेले भने आफ्नै भनाइमा अडिनुहोस् भन्दै यस्तो बताएका छन्। हेटौडामा सडक विस्तार विरुद्धको रिट अन्तरिम आदेश। साहित्यले समाजमा पथ प्रदर्शनको काम गर्नुपर्छ ओलीको भनाइरहेको छ। धरान खेलकुद महोत्सवमा आज एलिना चौहान र प्रदीप दासले गरे आर्जु देउवा दुई ठाउँबाट उम्मेदवारी सिफारिस। नेपाली राजनीतिमा युवाहरूको दबदबा हुन्छ सञ्चार मन्त्रीको भनाइरहेको छ। सामाजिक सञ्जालमा पोषक लगाएर भिडियो बनाउने दर्शकबिन 212 जना पक्राउ परेका छन्, कारबाहीमा परेका छन्। अन्तर निर्वाचन क्षेत्रबाट पनि मतदान गर्ने व्यवस्था गर्दैछ सरकार। दर्शकबिन केपी शर्मा ओली विरुद्ध पक्राउ पूर्जी जारी भएको छ समात्ने भन्दै अदालतले यस्तो घोषणा गरेको छ। यसमा जानकारी दिनेछौँ। रवि लामिछाने बारे के कस्तो समाचार आइरहेको छ, यति बेला कहाँ रहेका छन्, यसमा विशेष खबर दिनेछौँ। यस्तै सयो महत्त्वपूर्ण समाचार अपडेट लिएका छौँ। भिडियो अन्तिमसम्म हेरेर सुनेर साथ दिनुहोला भन्दै सुरु गरौँ आजको पहिलो तथा विशेष खबरतर्फबाट। नवनियुक्त 4 जना मन्त्रीहरूले पद तथा गोपनीयताको शपथ ग्रहण गरेका छन्। राष्ट्रपति कार्यालय शीतल निवासमा आयोजित सभाको बीचमा राष्ट्रपति रामचन्द्र पौडेलले उनीहरूको शपथ ग्रहण गराएका छन्। प्रधानमन्त्री सुशीला कार्कीले गरेको सिफारिसको आधारमा राष्ट्रपति पौडेलले उनीहरूलाई आजै मन्त्री नियुक्त गरेका थिए। लगत्तै शपथ ग्रहण गराइएको जनाएका छन्। मन्त्री बन्नेहरूमा सरदार शिरेश माधव चौलागाई, राजेन्द्र सिंह भण्डारी र कुमार इनाम रहेका छन्। राष्ट्रपति कार्यालयका अनुसार नवनियुक्त 4 मन्त्रीहरूमध्ये सरदारलाई महिला तथा बालबालिका, चौलागाई वन भण्डारी, श्रम र भूमि मन्त्रालयको जिम्मेवारी दिँदै आइरहेको छ। दर्शकबिन आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। प्रहरी सेवाबाट अवकाश भएको करिब एक दशकपछि राजेन्द्र सिंह भण्डारी मन्त्री बनेका छन्। भण्डारीलाई श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालयको जिम्मेवारी दिएको छ। भण्डारीसँगै मन्त्री बनेका 4 जनाले शुक्रबार शीतल निवासमा राष्ट्रपति रामचन्द्र पौडेल समक्ष पद तथा गोपनीयताको शपथ लिएका छन्। प्रधानमन्त्री सुशीला कार्कीको मन्त्री परिषद श्रम मन्त्री बनेका भण्डारी कुनै समय जल्दाबल्दा प्रहरी अफिसरको रूपमा परिचित रहेका थिए। 2043 सालमा नेपाल प्रहरीको इन्सपेक्टर प्रहरी निरीक्षकको रूपमा सेवा प्रवेश गरेका भण्डारीले 30 वर्षसम्म प्रहरीमा काम गरेको अनुभव रहेको छ। उनी प्रहरी नियमावलीमा उल्लेख भएको 30 वर्षे सेवा अवधिका कारण 2073 फागुनमा अनिवार्य अवकाशमा गएका थिए। भण्डारी तिनै अधिकृत हुन् जसले केन्द्रीय अनुसन्धान ब्युरो सीआईबी परिकल्पना गरेको र अनि त्यसको संस्थापक प्रमुख तथा निर्देशक समेत बनेको बताएका छन्।
अपराधका नयाँ नयाँ शैली देखा परेसँगै अनुसन्धानका प्रकृति एवं तरिकालाई पनि गर्दै लैजानुपर्छ भन्ने मान्यता अनुरूप सीआईबी गठन गरिएको जनाएका छन्। पुराना शैली र षड्यन्त्रलाई आधुनिकीकरण र वैज्ञानिकरण गरिनुपर्छ भन्ने अवधारणा अनुसार 1 साउन 2076 सालमा सीआईबी स्थापना गरिएको थियो। यसको प्रथम प्रमुख नै अहिले श्रम मन्त्री बनेको भण्डारी रहेको बताएका छन्। सीआईबीको स्थापनलाई अपराध अनुसन्धान एउटा कोसे ढुङ्गाको रूपमा लिने गरिन्छ। अहिले अन्य प्रहरी युनिटले अनुसन्धान गर्न नसकेका जनाघात प्रकृतिका अपराध अनुसन्धान सीआईबीले नै सुल्झाउँदै आएको जनाएका छन्। अहिले यो सफलतासँगै भण्डारीले बसालेको जगलाई बिर्सन नहुने सीआईबीका पूर्व प्रमुख समेत रहेका हेमन्त मल्लको बुझाइरहेको छ। भण्डारीकै पहल कदमीमा सीआईबी स्थानमा भएको छ। अपराध अनुसन्धानको अहिलेको सफलतामा उहाँको भण्डारीको योगदानलाई बिर्सन मिल्दैन मल्ल भन्छन् भन्दै बताएका छन्। दर्शकबिन आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। नेकपा एमालेको सचिवालय बैठक जारी रहेको छ। पार्टी केन्द्रीय कार्यालय चिया पसलमा केही बेरदेखि बैठक चलिरहेको छ। दिउँसो 1 बजे सचिवालय बैठक बोलाइएको बैठक ढिलो गरी सुरु भएको छ। बैठकमा महाधिवेशन प्रतिनिधि मनोनित विद्वान संशोधन प्रस्ताव र महाधिवेशन सञ्चालनको मोडालिटीबारे छलफल गर्ने तयारी रहेको छ। स्रोतका अनुसार केन्द्रीय कमिटी, स्थायी समिति र पदाधिकारीको संख्या बढाउन विद्वान संशोधन प्रस्ताव लगिँदैछ। तर वरिष्ठ उपाध्यक्ष ईश्वर पोखरेल पक्षधरले भने विद्वान महाधिवेशनको निर्णय उल्टाउन नहुने अडान लिँदै आइरहेको छ। यसले सचिवालय बैठक पेचिलो बन्ने सम्भावना देखिएको छ। अझै पोखरेलले राखेको दस्तावेजमाथि छलफल नगर्ने संस्थापनको तयारीले पनि सचिवालय बैठकमा नेताहरूको चासो रहेको जानकारी समेत दिँदै आइरहेका छन्। दर्शकबिन आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। नेपाली काङ्ग्रेसले 21 फागुनमा हुने प्रतिनिधि सभा उम्मेदवारीका लागि धनुषा क्षेत्र नम्बर 1 र 4बाट प्रत्यक्षतर्फ 6 जनाको नाम सिफारिस गरेको छ। क्षेत्र नम्बर 1बाट स्थानीय नेता दिलीप ढुङ्गाना, भोला पजियार र मेघनाथ यादवको नाम सिफारिस भएको काङ्ग्रेसका धनुषा सभापति योगेन्द्र परियारले जानकारी दिँदै आइरहेका छन्। यस्तै समानुपातिकतर्फ 4 जनाको नाम सिफारिस भएको छ। मनोहर श्रेष्ठ, राजकिशोर सिंह, नीलम शाह र पुष्पलाल लामाको नाम समानुपातिकतर्फ सिफारिस भएको जनाएका छन्। यो क्षेत्रमा 2079 को चुनावमा जसपा नेपालका दीपक कार्कीले माओवादी केन्द्रका नेता मिर्ताका प्रसाद यादवलाई पराजित गर्दै जितेका थिए। त्यसअघि 2079 सालको चुनावमा यादवले जितेको जनाएका छन्। यस्तै धनुषा क्षेत्र नम्बर 4बाट सहायक महामन्त्री महेन्द्र यादव, जिल्ला सभापति योगेन्द्र पजियार र डाक्टर चन्द्रमोहन यादवको नाम प्रत्यक्षतर्फ सिफारिस भएको छ। समानुपातिकतर्फ भने यज्ञराज शर्मा, समीर कोमल झा, वीरेन्द्र कुमार सिंह, बासुलाल महतो, मोहन कुमार सिंह, माथिमा गुदर यादव, बजङ्गर यादव, रामरण पासवान सिफारिस भएका छन्। यस्तै महिलातर्फ सरू लामा र भगवान घिमिरेको नाम सिफारिस भएको सभापति पजियारले बताएका छन्। उनका अनुसार धनुषा क्षेत्र नम्बर 2 को उम्मेदवारीको सिफारिस अझै हुन सकेको छैन। धनुषा क्षेत्र नम्बर 4बाट 2074 र 2079मा एमाले नेता रघुवीर महासेठ चुनाव जितेको बताएका हुन्। दर्शकबिन लागौँ अर्को खबरतर्फ। जेनजी प्रदर्शनको क्रममा भदौ 24मा श्रृङ्खला गतिविधि गरेको आरोपमा पक्राउ परेकालाई रिहाई गर्न सर्कुलर गरिएको छ। गृहमन्त्री ओमप्रकाश अर्यालको निर्देशन अनुसार प्रहरी प्रधान कार्यालयले देशभरका प्रहरी कार्यालयहरूमा दर्शकबिन थुनामा रहेकाहरूलाई हाजिर जामानीमा रिहाई गर्न सर्कुलर जारी गरेको छ। गृह मन्त्रालयका एकजना उच्च अधिकृतका अनुसार आरोपितहरूलाई छान्न गोप्य सर्कुलर जारी गरिएको छ। भदौ 24मा भएको श्रृङ्खला गतिविधिमा संलग्न आरोपमा अहिलेसम्म 872 जना पक्राउ परेका छन्। पक्राउ परेकाहरू विरुद्ध 395 थान मुद्दा दर्ता भएको छ। काठमाडौँको महाराजगञ्ज र कोटेश्वरमा प्रहरीको हत्यामा संलग्न बाहेक अरूलाई छान्न सर्कुलर आएको उपत्यका प्रहरी कार्यालयका एकजना अधिकृतले बताएका छन्। ती अधिकृतले भने हत्यामा संलग्न बाहेक अरूलाई रिहाई गर्न भनिएको छ भन्दै बताएका छन्। मङ्सिर 24मा जेनजी अगुवा र सरकारको बीचमा 10 बुँदे सम्झौता भएको थियो। सम्झौताको 2 नम्बर बुँदामा आलोचनामा सहभागी भएकै कारण अनुसन्धान र अभियोजन गरिएका व्यक्तिहरूबारे उजुरी लिएर उच्च स्तरीय जाँचबुझ आयोगले स्क्रिन गर्ने उल्लेख गरिएको थियो। स्क्रिन गर्दा कुनै व्यक्ति ज्यान मार्ने कसुर वा साङ्गठिक अपराध गिरोहमा संलग्न नदेखिएमा जाँचबुझ आयोगको प्रतिवेदन बमोजिम हुने गरी तत्काल थुना मुक्त गर्न र निज विरुद्ध दायर भएका मुद्दा फिर्ता लिन नेपाल सरकारलाई सिफारिस गर्ने सम्झौता उल्लेख रहेको छ। सम्झौताको मस्यौदा मध्येका एकजना सरकारी अधिकृतका अनुसार ज्यान मार्ने र साङ्गठिक अपराधका घटना बाहेक आन्दोलनमा ढुङ्गा हानेको वा प्रतिरोधको क्रममा भएका घटनामा फौजदारी मुद्दा नचल्ने सहमति भएको थियो। तर स्क्रिन नगर्दै कसुरदारलाई छान्न सर्कुलर गरिएपछि दण्डयिताले प्रश्न पाउने प्रहरी अधिकृतले बताएका छन्। यसअघि असोज 9 मा पनि जेनजी प्रदर्शनमा सहभागी भएर श्रृङ्खला गतिविधिमा संलग्नहरूलाई स्क्रिन गरेर रिहाई गर्न गृह मन्त्रालयले प्रहरी प्रधान कार्यालयलाई निर्देशन गरेको थियो। त्यसपछि प्रहरीले पक्राउ परेकाहरूलाई हाजिर जमानीमा रिहाई गरेको थियो। जेनजीसँगको सम्झौतापछि गृह मन्त्रालयले दोस्रो पटक जेनजी प्रदर्शनमा श्रृङ्खला गतिविधि गर्नेलाई छान्न आदेश गर्दै आइरहेको थियो। दर्शकबिन आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। आगामी निर्वाचनमा अन्तर जिल्ला र विदेशबाट मतदानको व्यवस्था मिलाउन माग गर्दै पूर्व मन्त्री सुमना श्रेष्ठ प्रवासबाट फर्किएका नेपाली तथा जेनजी पुस्ताका प्रतिनिधि सहितको समूहले कायम प्रमुख निर्वाचन आयुक्त रामप्रसाद भण्डारी समक्ष आज ज्ञानपत्र प्रस्तुत गरेको छ। सर्वोच्च अदालतले 2074मा गरेको निर्णय अनुसार विदेशमा रहेका नेपालीलाई मतदानको अधिकार सुनिश्चित गर्न ज्ञानपत्रमा माग गरिएको छ। समूहमा नेपाल विवेकशील पार्टीका अध्यक्ष सन्तोष घिमिरे, जेनजी पुस्ताका प्रतिनिधि प्रकृति ढकाल लगायत सहभागी रहेको पनि जानकारी दिँदै आइरहेका छन्। आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। नेकपा एमालेका उपाध्यक्ष सुरेन्द्र पाण्डेले पार्टीभित्र पदावि सीमाको स्पष्ट व्यवस्था अनिवार्य रहेको भन्दै नेतृत्वले नै उदाहरण प्रस्तुत गर्नुपर्ने बताएका छन्। इतर पक्षले शुक्रबार आयोजना गरेको युवा भेलामा बोल्दै उनले एउटै व्यक्तिले दुई कार्यकालभन्दा बढी जिम्मेवारी नलिने प्रणालीलाई पार्टीको विद्यमानमै सुनिश्चित गर्नुपर्ने आवश्यक रहेको दोहोऱ्याउँदै आइरहेका छन्। पाण्डेका अनुसार पार्टीलाई संस्थागत विकासतर्फ उन्मुख गराउन नेतृत्व परिवर्तनको निश्चित चक्र आवश्यक रहेको छ। हामी पार्टीको संरचना व्यवस्थित बनाउने प्रयासमा छौँ। दुई कार्यकालभन्दा धेरै एउटै व्यक्तिले जिम्मेवारी नलिने व्यवस्था विद्यमानमै सुनिश्चित गर्नुपर्छ भनेर हामीले लडाइँ गरिरहेका छौँ, उनले भनेका छन्। भेलामा पाण्डेले पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीको पार्टी सदस्यता प्रकरणमा पनि अध्यक्ष केपी शर्मा ओलीले फरक फरक धारणा सार्वजनिक गरेको आरोप लगाएका छन्। उनका अनुसार सदस्यता नवीकरण गर्न आएका भण्डारीलाई अध्यक्षले पहिले बन्न मिल्छ भनेर समर्थन गरेकाले पछि आएर मिल्दैन भन्नु नैतिक भ्रमणको उदाहरण रहेको बताएका छन्। पाण्डेले भने अध्यक्ष कमरेड आफैले राष्ट्रपति भइसकेको व्यक्ति सदस्य हुन सक्छ भनेर तर्क गर्नुभएको थियो। अहिले आएर किन मिल्दैन भनिएको हो। एउटै विषयमा एउटै व्यक्तिले दुई धारणा राख्छ भने त्यो नैतिक प्रश्न उठ्दैन र पाण्डेले महाधिवेशनमा आफूहरू ईश्वर पोखरेलको नेतृत्वमा प्रतिस्पर्धा गर्ने बताएका छन्। उनको भनाइमा 2046 पछि सार्वजनिक राजनीतिक भूमिमा उभिएको एमाले अब खोपाको देउता बनाउने होइन, सदस्य र जनताबाट अनुमोदन नेतृत्व निर्माण गर्ने मार्गमा हिँड्नुपर्छ भन्दै जनाएका छन्। उनले ओलीलाई पार्टीको नीति र विचार अनुसार अगाडि बढ्न आग्रह गरेका छन्। अध्यक्ष कमरेड आफैले भनेको विचारमा उभिनुहोस्, दुई टर्म र पार्टी सदस्यको विषयलाई अनावश्यक बखेडा नबनाऊ। महाधिवेशन प्रतिनिधिहरूले पनि अब यसको गम्भीर मूल्याङ्कन गर्नेछन्, उनले भनेका छन्। दर्शकबिन आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। दर्शकबिन एमाले अध्यक्ष एवं निवर्तमान प्रधानमन्त्री केपी शर्मा ओलीले साहित्य समाजको थप पथ प्रदर्शक बन्नुपर्ने बताएका छन्। दर्शकबिन पथ प्रदर्शक बन्नुपर्ने बताएका छन्। शुक्रबार पार्टी मुख्यालय चिया पसलमा युगदूत नामक पुस्तकको विमोचन गर्दै अध्यक्ष ओलीले साहित्य खालि आत्मसन्तुष्टिका लागि मात्र हुन नहुने बताएका छन्। साहित्य समाज मानव जीवनका लागि उद्देश्यमूलक अनुभूतिको अभिव्यक्ति, अनुभवको सङ्गालो, भावनाको गहिराई, चिन्ताको उडाई मिसिएको हुनुपर्ने उनको भनाइरहेको छ। साहित्यलाई गन्तव्यविहीन साहित्य होइन, खालि आत्मसन्तुष्टिका लागि साहित्य होइन, साहित्य समाजका लागि, मानव जीवनका लागि उद्देश्यमूलक अनुभूतिहरूको अभिव्यक्ति, अनुभवहरूको सङ्गालो, भावनाहरूको गहिराई, चिन्ताको उडाई, यी सबै कुराहरू मिसिएको हुनुपर्छ भन्दै जनाएका छन्। यस्तो साहित्य जसले समाजको ऐनको मात्रै काम गर्दैन, त्योभन्दा अझै अगाडि बढेर समाजको पथ प्रदर्शकको काम गर्दछ। चिन्ताले विचारले समाजलाई बाटो देखाउने हो। विश्वका विभिन्न क्रान्तिका प्रेरक साहित्यकार, रचनात्मक गीतकार र गजलकार रहेको जानकारी दिँदै आइरहेका छन्। आउनुहोस् अब अर्को खबरतर्फ लागौँ।
नेपाली काङ्ग्रेसकी केन्द्रीय सदस्य आर्जु राणा देउवा दुई ठाउँबाट उम्मेदवारी सिफारिस भएकी छिन्। फागुन 21मा हुने प्रतिनिधि सभा निर्वाचनका लागि उनी कोइलाली क्षेत्र नम्बर 5 र बर्दिया क्षेत्र नम्बर 2बाट प्रत्यक्षतर्फ उम्मेद्वार सिफारिस भएकी हुन्। कोइलाली 5मा आर्जुसहित 4 जनाको नाम सिफारिस भएको छ भने बर्दियामा उनीसहित 10 जनाको नाम सिफारिस भएको छ। बर्दिया 2मा सहायक महामन्त्री किशोर सिंह राठोरको नाम पहिलो नम्बरमा र दोस्रो नम्बरमा आर्जुको नाम सिफारिस भएको छ। आर्जु कोइलाली 5बाट चुनाव लड्ने तयारीमा रहेकी छिन्। उनी 2074 सालमा पनि यही क्षेत्रमा चुनाव लडेकी थिइन्। दर्शकबिन बर्दिया 2मा सह महामन्त्री किशोर सिंह राठोरको नाम पहिलो नम्बरमा र दोस्रो नम्बरमा आर्जुको नाम सिफारिस भएको जनाएका छन्। दर्शकबिन लागौँ अर्को खबरतर्फ। संचार तथा सूचना प्रविधि मन्त्री जगदीश खरेलले नेपाली राजनीतिमा अब युवाहरूको दबदबा कायम हुने बताएका छन्। शुक्रबार राष्ट्रिय युवा परिषदले आयोजना गरेको सामाजिक जवाबदेहिता मिडिया र युवा संवाद विषयको कार्यक्रमलाई सम्बोधन गर्दै उनले यस्तो बताएका छन्। उनले राजनीतिमा युवाहरूको उपस्थितिलाई कसैले रोकेर नरोकिने बताएका छन्। उनले राजनीतिलाई नीतिहरूको राजा मान्ने हो भने समावेशिता 33% महिला प्रतिनिधित्व कायम र युवाहरूको उपस्थिति अनिवार्य रहेको बताएका छन्। राजनीतिक दलहरूलाई युवाहरूलाई राजनीतिक नेतृत्वमा ल्याउनका लागि तयार नभई सुख नरहेको जिकिर गरेका छन्। घाटमा जाने बेलासम्म पनि आफै नेता बन्ने, आफै प्रमुख बन्ने, आफै प्रधानमन्त्री बन्ने, आफै अध्यक्ष बन्ने गरेको उनको टिप्पणी रहेको छ। नेपाली राजनीतिमा अब युवाहरूको दबदबा कायम हुनेवाला छ, जबरजस्ती उपस्थिति हुनेवाला छ, कसैले रोकेर रोकिँदैन पार्टीभित्र र नयाँ पार्टीभित्र। यदि नीतिहरूको राजा राजनीति मान्ने हो भने अब हरेक राजनीतिक पार्टीहरूले स्पष्ट रूपमा समावेशिता 33% महिला प्रतिनिधित्व कायम गर्नुपर्छ। युवालाई राजनीतिक नेतृत्वमा ल्याउनका लागि तयार नभई सुखै छैन उनले भने। उनले अगाडि भने, रहरले त किन दिन्थे र घाटमा जाने बेलासम्म पनि आफै नेता बन्ने, आफै प्रमुख बन्ने, आफै प्रधानमन्त्री बन्ने, आफै अध्यक्ष बन्ने, यो त देखिरहेको छ त। अहिले दिन्छु दिन्छु भनेर मन फुकाएर दिगेको होइन नि, बाध्यता हो, नदिकन सुखै छैन, दिनुपर्छ भन्दै खरेलले बताएका छन्। दर्शकबिन लागौँ अर्को खबरतर्फ। सरकारले अन्तर निर्वाचन क्षेत्रमा बस्ने नागरिकका लागि मतदानको व्यवस्था गर्न लागेको छ। त्यसका लागि दर्शकबिन कानुन संशोधनको काम अगाडि बढेको निर्वाचन आयोगले जनाएको छ। आयोगका सूचना अधिकारी कुलबहादुर जीसीका अनुसार यसबारे विज्ञहरूसँग सल्लाह लिने काम भइरहेको छ। सरकारले विदेशमा रहेका नेपाली तथा नेपालमै अन्तर निर्वाचन क्षेत्रमा रहेका नेपालीलाई कसरी मतदानमा सहभागी गराउने भन्ने बारे कानुन बनाउने तयारी गरेको उनको भनाइरहेको छ। निर्वाचनमा निर्वाचन क्षेत्रभन्दा बाहिर अर्थात् अन्तर निर्वाचन क्षेत्रमा बसोबास रही मतदानका लागि आफ्नो सम्बन्धित क्षेत्रमा जान नसक्ने अस्थायी मतदाता सूचीमा सूचीकृत नेपाली नागरिकलाई मतदानमा सहभागी गराउन लागिरहेको जनाएका छन्। मतदानका लागि हरेक पालिकामा कम्तीमा एउटा विशिष्ट मतदान केन्द्र निर्धारण गरी मतदाताहरूको भौतिक उपस्थितिमै मतदान गराउने व्यवस्था गर्नुपर्ने सुझाव सरकारले थिङ्किङ संस्था नीति अनुसन्धान प्रतिष्ठानले सुझाव दिँदै आइरहेको छ। सोही अनुसार कामलाई अगाडि बढाएको आयोगले जनाएको छ। सङ्घीय राजधानीसहित अस्थायी मतदाता सङ्ख्या धेरै हुन सक्ने सहरहरूमा थप उपकेन्द्र तथा बुथहरूको व्यवस्था गर्न पनि सकिने प्रतिष्ठानको सुझाव रहेको छ। प्रतिष्ठानले सरकारलाई बुझाएको सुझावमा भनिएको छ, यस्तो मतदान केन्द्रमा अस्थायी मतदाताहरूका लागि पनि समानुपातिक र प्रत्यक्ष दुवै प्रणालीको निर्वाचनमा मतदानको व्यवस्था गरी फरक फरक मतपेटिकामा मतपत्र सुरक्षित गरेर प्रत्यक्षतर्फ निजको मतदानको अस्थायी निर्वाचन क्षेत्रको उम्मेदवारीलाई तथा समानुपातिकतर्फ निजले रोजेको राजनीतिक दललाई मतदान गर्ने अवसर उपलब्ध गराउनु पर्दछ भन्दै जनाएका छन्। यसरी मतदान गर्नेहरूको हकमा मतदान सम्पन्न भएको सम्बन्धित जिल्लामा अलग्गै मतगणना गरेर त्यसको मत परिणाम मात्र आयोग मार्फत सम्बन्धित जिल्लाको निर्वाचन क्षेत्रमा पठाउने नीतिगत व्यवस्था गर्नुपर्ने सुझाव दिँदै आइरहेको छ। यस प्रक्रियामा व्यवस्थापकीय समस्या बन्ने र निर्वाचनको परिणाम घोषणामा केही बढी समय लाग्ने समस्या हुने भए तापनि देशभित्रै तर अन्तर निर्वाचन क्षेत्रमा रहेका नेपाली नागरिकलाई मतदानको अवसर उपलब्ध गराउन यो सबैभन्दा उत्तम र व्यवहारिक विकल्प रहेको बताएका छन्। व्यवस्थापकीय संस्थाका लागि यस्तो मतदान केन्द्र हरेक निर्वाचन क्षेत्रमा एक एकवटा वा हरेक जिल्लामा एउटा राखेर पनि मतदान गराउन सकिन्छ। यद्यपि निर्वाचनको दिन सार्वजनिक यातायात सञ्चालन नहुने हुँदा दोस्रो वा तेर्सो विकल्प अपनाउँदा यातायात सुविधाका कारण मतदाताहरू प्रभावित भई निर्वाचन सहभागिता न्यून हुने खतरा भने कायमै रहेको जनाएका छन्।
अन्तर्निर्वाचन क्षेत्रमा मतदान गर्नका लागि अस्थायी मतदाता सूचीमा सूचीकृत गर्नुपर्ने व्यवस्था गर्न पनि प्रतिष्ठानले सुझाव दिँदै आइरहेको छ। स्थायी मतदाता नामावलीमा मतदान सूचीकृत भइसकेपछि अन्तर्निर्वाचन क्षेत्रमा रहेका नेपाली नागरिकलाई मतदानको अवसर प्रदान गर्ने अस्थायी मतदाता सूचीमा सूचीकृत अर्थात् रूपान्तरण हुनुपर्दछ। अस्थायी मतदाता नामावलीमा सूचीकृत हुन कम्तीमा एक महिनाको समय दिनुपर्ने भन्दै प्रतिष्ठानले यस्तो दर्ता प्रक्रियालाई सरल, सहज र पहुँच योग्य बनाउन आयोगको वेबसाइट आधारित अनलाइन प्रणालीलाई अवलोकन गर्नु उपयुक्त हुने सुझाव दिँदै आइरहेको छ। यस प्रक्रियामा सहभागी हुनका लागि मतदानको पहिचान प्रमाणीकरण र गोपनीयताको संरक्षण गर्न सेलफोन वा इमेल, ओटिपी, अनुहारको अध्ययन, जन्ममिति, नेपाली नागरिकको प्रमाणपत्र वा राष्ट्रिय परिचय पत्र वा मतदाता परिचय पत्र नम्बर र सोही नम्बर प्रयोग भएको प्रमाणपत्र वा परिचय पत्रको स्वयं कपी अपलोड गर्ने गरी पहिचान प्रमाणीकरण गर्नुपर्ने जानकारी दिँदै आइरहेका छन्। दर्शकबिन लागौँ अर्को खबरतर्फ। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले सिराहाको कल्याणपुर नगरपालिका नगर प्रमुख राम पुकार शाह तेलीलाई घुस दिएको आरोपमा सही मुद्दामा सरकारी साक्षी बनाएकी जसोधा कुमार विरुद्ध विशेष अदालत काठमाडौँमा आरोपपत्र दायर गरेको छ। आयोगका अनुसार नगर प्रमुख शाह तेलीले सञ्जीव शाहको घरदेखि सिंहको घरसम्मको पक्की नाला निर्माण कार्यको भुक्तानी दिने प्रत्येक जन 1 लाख रुपियाँ घुस लिएको मुद्दामा जसोधा कुमारीलाई सरकारी साक्षीको रूपमा प्रस्तुत गरिएको थियो। तर सरकारी साक्षीको रूपमा पेश गरिएकी जसोधा कुमारीले विशेष अदालत काठमाडौँ सक्षम 2082 मङ्सिर 5 गते बकपत्र गर्दा आयोगका अनुसन्धान अधिकृत सक्षम गरेको बयानभन्दा प्रतिकूल हुने गरी बकपत्र गरेको पाइएको जनाएका छन्। अनुसन्धानबाट जसोधा कुमारीले कल्याणपुर नगरपालिका नगर प्रमुख राम पुकार शाह तेलीलाई निर्माण सम्पन्न भए पश्चात भुक्तानी दिने प्रत्येक जन 1 लाख घुस दिएको पुष्टि भएको अख्तियारले जनाएको छ। अख्तियारले घुस दिएको कार्यलाई कसो ठहर गर्दै प्रतिवादी जसोधा कुमारी विरुद्ध भ्रष्टाचार निवारण गरेको जनाएका छन्। यति भन्दै बिदा चाहन्छौँ, फेरि पनि उपस्थिति हुने नै छौँ। त्यति दिनसम्मको लागि धन्यवाद भन्न चाहन्छौँ।